ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। समादरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म वैकुण्ठ शरण खतिवडा। आज मैले विशेषतः आजको एपिसोडमा कुण्डली विश्लेषणलाई लिएर आइरहेको छु। 2035 साल भाद्र 7 गते बिहानको 5:05 ललितपुरमा जन्मनु भएको चुचेचोला अश्विनी नक्षत्रबाट द्वितीय चरण चेतबहादुर उहाँको नाम रहेको छ। बोलाउने नाम उहाँको अरू नै हुन सक्छ। उहाँको कुण्डली मैले विशेषतः यहाँ एपिसोडको रूपमा लिएर आइरहेको छु। यहाँहरूले पनि यो कुण्डली जन्ममिति मैले दिएको छु, यहाँहरूले चेक गर्न सक्नुहुनेछ। हामी यो जन्म कुण्डलीमा हेर्न सक्छौँ। हाम्रो कुण्डली स्क्रिनमा देखिरहेको छ कर्कट लग्नको कुण्डली। कर्कट लग्नमा बुध र बृहस्पति युति भएर बसेका छन्। कर्कटको बृहस्पति उच्च भएर बसेका छन्। अतएव उहाँमा ट्यालेन्टसिप अत्यन्त धेरै छ। मान्छेको कद अग्लो छ। विद्याको वाणीको कारक र विद्याको कारक, ट्यालेन्टसिपको कारक बृहस्पति र बुध एकै ठाउँ युति बनाएर बसेका छन्। उहाँ बोलीमा अत्यन्त मिठास छ, उहाँको प्रखर हुनुहुन्छ, हरेक काम गर्न सक्षम हुनुहुन्छ। विशेषतः लग्नेश दशम स्थानमा गएर बसेको छ। हामी यो कुण्डलीमा हेर्न सक्छौँ लग्नको बारेमा। लग्नमा बृहस्पति र बुध विद्या, धन र बुद्धिको कारक, त्यसकारण उहाँसँग सद्बुद्धि, सानैदेखि भगवत बुद्धि, सद्बुद्धि, भगवानमा प्रेम भएको बुद्धि यो कुण्डलीमा हामी हेर्न सक्छौँ। अर्को कुरा गर्दाखेरि दोस्रो स्थानमा हामी हेर्न सक्छौँ। द्वितीय स्थानमा सूर्य र शनिको योग भएको हुनाले परिवार भाव हो। दोस्रो भाव भनेको परिवार भावमा सूर्य र शनिको युतिले गर्दाखेरि परिवारका सदस्यबाट उहाँलाई नगण्य सहयोग हुन्छ, ठुलो सहयोगको अपेक्षा उहाँले राख्न सक्नुहुन्न। र सूर्य र शनि एकै ठाउँ भएको हुनाले पैतृक सुखमा कमी देखिएको छ। त्यही भएर पनि उहाँको 14-15 वर्षको उमेरमा, 13-14 वर्षकै उमेरमा उहाँको पिताजीको देहान्त भएको हुनाले उहाँले पितृसुखलाई प्राप्त गर्न सक्नु भएन। अब आउँ तृतीय भावमा। तृतीय भाव भातृभाव हो, पराक्रम भाव हो, त्रिविक्रम भाव हो। त्रिविक्रम भावमा मङ्गल शुक्रको युति बनेको छ। मङ्गल पञ्चमेश भएर शुक्र लाभेश भएर बसेका छन्। त्यसो भएको हुनाले उहाँ अरूलाई पनि रोजगार दिन सक्ने क्षमतावान बन्नुहुन्छ। उहाँ यो कुण्डलीमा यो योग बनिरहेको छ। त्यस्तै हामी अर्को कुरा हेर्न सक्छौँ। चतुर्थ स्थानको शुक्र गएर मङ्गलका साथमा गएर बसेको छ। यहाँ केन्द्र त्रिकोण राजयोग बनेको छ। मङ्गल अत्यन्तै सुन्दर भएको हुनाले र चतुर्थ स्थान प्रपर्टी भावको मालिक शुक्र पनि सँगै भएको, लाभेश र पञ्चमेश कर्मेशसँग भएको हुनाले माटो छोए सुन फल्छ उहाँलाई। किनभने भूमिको कारक मङ्गल राजयोग कारक भएर बसेको छ। पञ्चम स्थानमा त्यहाँको स्वामी भनेको मङ्गल हो। 63 एकादशी राहु, 63 एकादशी शनि, 63 एकादशी भौम तदारिष्टम विनाशहित भनेको छ। त्यसो भएको हुनाले 3, 6 र 11 भावमा मङ्गल र राहु बसेका छन् भनेदेखि त्यस्तो परिस्थितिमा सन्तानहरू अत्यन्त पराक्रमी हुन्छन्, लाभप्रदायक हुन्छन्। तर राहुको सङ्गत भएको हुनाले अलिकति बिमारी, चोटपटक भने लाग्ने सम्भावना ज्यादातर रहन्छ। यहाँ पराक्रम भावको स्वामी शुक्र, पराक्रम भावको मालिक बुध गएर तपाईको लग्न स्थानमा गएर बसिरहेको छ भनेदेखि यहाँ चतुर्थ र पञ्चमेशको सम्बन्धबाट उहाँलाई प्रपर्टीबाट अत्यन्त सुन्दर लाभ प्राप्त हुनेछ।
हामी छैटौं स्थानमा हेर्छौँ। छैटौं स्थानको मालिक बृहस्पति उच्च भएर बसेको छ। सङ्घर्षशील जीवन रहेको छ उहाँको, सधैँभरि सङ्घर्षशील, चलायमान, सधैँभरि काममा व्यस्तता रहने उहाँको योग बनेको छ। यस्ता प्रकारको योग यस कुण्डलीमा निर्मित भएको छ भने सप्तम स्थान व्यापार र पत्नी स्थान हो र सप्तमेश शनि गएर आफ्नो स्थानबाट आठौं भएको हुनाले अलिकति ससुरालीमा कि त धन त्याग गर्नुपर्ने हुन्छ कि त सम्बन्ध त्याग गर्नुपर्छ, दुईटामा एउटा रोज्नुपर्ने परिस्थिति आउँछ। किनकि जब जब सप्तमेश स्वस्थानबाट आठौं छ भने त्यसलाई ज्योतिषीय योगमा ससुराली क्षेत्रमा जो पाउनु पर्ने इज्जत प्राप्त हुन सक्दैन भनेर लेखेको छ। यहाँ चाहिँ धन भावमा भएको हुनाले र धनेशसँग भएको हुनाले कि धनको परित्याग कि त सम्बन्धको परित्याग मध्ये एउटा रोज्नुपर्ने हुन्छ, एउटालाई छोड्नुपर्ने हुन्छ। र व्यापार योग अत्यन्त सुन्दर बनेको छ यहाँ व्यापार योग, किनकि धनेश र व्यापारेश एकै ठाउँमा बसेका छन्, धनभावमा बसेर अत्यन्त ठुलो उद्योगपति हुने योग बनेको छ। त्यसकारण उहाँ एक उद्योगपति पनि हो। र त्यस्तै अनुसन्धानको भाव आठौं भाव हो। अनुसन्धान भाव आठौं भावको मालिक शनि पनि गएर सूर्यका साथमा गएर बसेको छ। नयाँ नयाँ कुराको चाहिँ उहाँले खोजी अनुसन्धान गरेर सामानहरू उत्पादन गर्ने उहाँलाई क्षमता वृद्धि हुन्छ। मुक्तिको कारक पनि बनेको छ केतुलाई। बृहस्पतिका घरमा केतु भएको छ। बृहस्पतिका घरमा केतु बसेका छन् भनेदेखि बृहस्पति गएर लग्न बसेको कारणले गर्दाखेरि उहाँको स्वभाव अत्यन्त धार्मिक स्वभाव रहेको छ। अर्को कुरा हामी हेर्न सक्छौँ, बाहुबल योग बनेको छ यहाँ, किनकि दशम स्थानमा चन्द्रमा मेष राशिको भएको व्यक्तिले आफ्नै बाहुबलले गरी खान सक्ने बन्दछ। उहाँको कुण्डलीमा बाहुबल योग पनि बनेको छ। यहाँ सबैभन्दा अत्यन्त राम्रो योग परासर ऋषिका 7 धनाढ्य योग मध्ये एक धनाढ्य योग यहाँ पनि बनेको छ। पञ्चमेश मङ्गल र एकादशी शुक्रको युति बनेर यहाँ के भएको छ त भन्दाखेरि अत्यन्त सुन्दर धनाढ्य योगको निर्मित भएको छ। र द्वादशेश बुध, शयन कक्षको स्थानको स्वामी बुध, 12औं स्थानलाई शयन कक्ष भनिन्छ, त्यहाँको मालिक बुध बृहस्पतिसँग बसेको हुनाले उत्तम चरित्रवान, उत्तम लिभिङ स्ट्यान्डर्ड यस कुण्डलीमा देख्न सकिन्छ। यस्ता प्रकारले उहाँको लग्नेश चन्द्रमा मेष राशिमा, अष्टमेश स्थिर राशिमा सिंह राशिमा, होरा पनि त्यस्तै, होरा लग्न स्थिर, लग्न चर, चन्द्रमा चर, शनि स्थिर भनेको हुनाले मध्यम आयु यस कुण्डलीमा देख्न सकिन्छ। मध्यम आयु 78 वर्षभित्रलाई लिन सकिन्छ। त्यसो भएको हुनाले यस कुण्डलीमा सबै कुरा अत्यन्त राम्रा छन्। तर पारिवारिक विषयको कुरा गर्दाखेरि मरिमेटेर काम गर्दाखेरि पनि उहाँहरूबाट अब्जसको स्थिति भने यस कुण्डलीमा आउँछ। सामान्य कुरा, राम्रा र नराम्रा कुराहरू सबै कुण्डलीमा आएका हुन्छन्। यो कुण्डलीको सामान्यतया मैले यहाँ यसरी व्याख्या गरेँ र यहाँहरूलाई पनि यो एपिसोड यदि मन पर्यो भनेदेखि हजुरहरूले आफूले पनि सेयर, लाइक गरेर सबैलाई यो एपिसोड पुर्याइदिने कृपा गर्नुहोला। त्यही नै मेरो दक्षिणा हुनेछ। साथसाथै हजुरको पनि जन्म कुण्डली विश्लेषण गर्नु पर्यो भनेदेखि हजुरले आफ्नो जन्ममिति र टाइम दिनुभयो भनेदेखि र यहाँहरूले एपिसोडमा राखिदिने इजाजत दिनुभयो भनेदेखि तपाईँहरूको पनि म एपिसोड अवश्य नै बनाउनेछु र हजुरलाई लागेको जिज्ञासामा कमेन्ट पनि गरिदिनु होला। हजुरको कमेन्ट नै मेरो एपिसोड बनाउने माध्यम बन्नेछ भन्दै मेरा वाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राधे।